दर्शकवृन्द नमस्कार। अन्तत ओली नसुध्रिने नै भए। भदौ 23 र 24 को नरसंहार पछि पनि ओली सुध्रिएनन्। दर्शकवृन्द, एमाले महाधिवेशन मङ्सिरमा गर्ने तयारी, ओलीले पद नछोड्ने अडान, जेनजी रिसले फायर। दर्शकवृन्द, एकाएक मन्त्री कुलमान घिसिङ सहितको टोलीद्वारा चोभार गल्छी क्षेत्र निरीक्षण, आखिर किन निस्किए त सडकमा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। शहीद परिवारले बुझाए गृह र अर्थ मन्त्रीलाई ध्यान आकर्षण पत्र के छ त ध्यान आकर्षण पत्रमा आउनुहोस्, यसमा पनि विशेष खबर छ। धनगढीमा बस दुर्घटना, एकजनाको मृत्यु, 12 जना घाइते। दर्शकवृन्द, दसैँका लागि काठमाडौँ छाडेका 3 लाख मानिस फर्कन अझै बाँकी। भारी वर्षाको जोखिमपछि सरकारले दियो भोलि र पर्सि सार्वजनिक बिदा। एनजिओले राहत र घाइते जेनजीको उपचार भन्दै पैसा उठाउन थालेपछि सरकार तात्यो। दर्शकवृन्द, सुकुम्बासी बस्ती डुबानमा खाली गराउन सेना खटायो। दर्शकवृन्द, आवागमन बन्दको सूचना अटेर नगरौँ, यस्तै अटेरले भएको थियो सिमताल र झ्याप्से खोलामा ठुलो दुर्घटना। दर्शकवृन्द, मुगलिन नारायणघाट सडक खण्डमा भारी वर्षा, तुइनखोलामा ढुङ्गा खसेको खसै र हमास शान्ति वार्ताका लागि तयार, गाजामा आक्रमण रोक्न इजरायललाई ट्रम्पको आग्रह। दर्शकवृन्द, मौसम सुधार नआएपछि बुद्ध एयरको सबै उडान रद्दबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठकले असोज 27 र 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। दर्शकवृन्द, केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशन मिति तोक्ने तयारी गरेको एमाले उच्च स्रोतले जनाएको छ। गोदावरीमा भदौ 20 र 22 गतेसम्म विधान महाधिवेशन गरेको एमाले त्यति बेला ओली नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलन उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य पारेको थियो। ओली सत्तासीन रहेको बेला भएको जेनजी आन्दोलन नेतृत्व परिवर्तनको भावना व्यक्त गरेका र ओली नै अध्यक्ष रहिरहे पार्टीलाई क्षति पुग्ने चिन्ताबीच ओली अध्यक्षबाट पछि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धको भावनाले बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतको दाबी रहेको छ। दर्शकवृन्द, पार्टी पदाधिकारीहरूमध्ये उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल मात्र ओली पक्षमा रहेका छन् भन्ने अन्य सबै पदाधिकारी ओलीले मार्ग प्रशस्त गर्नुपर्ने पक्षमा रहेका छन्। सचिवालय बैठकमा अल्पमत परेका उनले कुनै विशेष निर्णय नगरी सोझै केन्द्रीय कमिटी बैठक बोलाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका ओलीले पछिल्लो समय पार्टीभित्रै आलोचित बन्न पुगेका छन्। तैपनि उनी यथाशीघ्र महाधिवेशन गराएर पुनः अध्यक्ष बन्ने तयारीमा लागेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने तयारी गरिरहेको छ। तर ओलीले आफ्नो अध्यक्ष पद छोड्न भने मानेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङ तथा शहरी विकास सचिव गोपाल सिग्देलले चोभार गल्छी क्षेत्रको निरीक्षण गरेका छन्। उक्त गल्छीबाट काठमाडौँ उपत्यकाका नदीहरू एकीकृत भएर निस्कने भएकाले सो क्षेत्रको निरीक्षण गरिएको हो। मन्त्री घिसिङले Dhobikhola corridor, Manohara corridor, Vishnumati corridor, Bagmati नदी करिडोर लगायतका क्षेत्रहरूको अवलोकन गरी तिनको वरिपरिको बस्तीहरूको अवस्थाबारे जानकारी लिएका हुन्। सो क्रममा उनले नदी किनारका बस्ती बासिन्दाहरूले उच्च सतर्कताका साथ सुरक्षित भएर बस्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा ज्यान गुमाएका शहीद परिवारले गृह र अर्थ मन्त्रीलाई भेटेर न्यायका लागि दबाब दिएका छन्। शनिबार उनीहरूले सिंहदरबार पुगेर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनालले ध्यान आकर्षण पत्र बुझाएका हुन्। गत भदौ 23 र 24 गतेको आन्दोलनमा आफ्ना परिवारका सदस्य गुमाएका पीडितहरूले सरकारबाट न्याय, क्षतिपूर्ति र छानबिनको माग गर्दै मन्त्रीहरूसँग प्रत्यक्ष भेट वार्ता गरेका छन्। ध्यान आकर्षण पत्र बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै शहीद परिवारका सदस्य गणेश चौला गाईले माग पुरा नभए आन्दोलनमा जाने चेतावनी दिएका छन्। उनले भने 2-4 दिनमा हामीले बुझाएको ध्यान आकर्षण पत्रको नतिजा आएन भने हामी आन्दोलनमा जान तयार भएका छौँ, उनको भनाइरहेको छ। त्यस्तै अर्का शहीद परिवारका सदस्य कमल सुवेदीले गृहमन्त्रीसँग छानबिन प्रक्रियाबारे पनि छलफल भएको बताएका छन्। दर्शकवृन्द, उनले भने गृहमन्त्री प्रक्रिया अगाडि बढिरहेको जानकारी दिनुभयो। हामी आशावादी छौँ, दुवै मन्त्रीले हाम्रो पीडा बुझ्नुहुनेछ। यसै गरी शहीद परिवारकी रत्ना खतिवडा दोषीलाई कारबाही गरिनुपर्ने बताइन्। उनले यो सरकारले आफ्ना बच्चालाई न्याय दिनुपर्ने बताइन्। उनले भने दोषीलाई कारबाही गरिनुपर्छ, अहिलेको मन्त्रीहरूको काम गरिरहनु भएको छ, यस्तो पीडामा हाम्रो कुरा सुनिदिनुहुनेछ भन्ने विश्वास छ। अरू केही नभए पनि यो सरकारले हाम्रो बच्चाहरूलाई न्याय दिनुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मौसममा सुधार नआएपछि बुद्ध एयरले आजको सबै उडान रद्द गरेको छ। कम्पनीले जारी गरेको सूचनामा देशभरको मौसममा सुधार नआएकाले शनिबारका लागि तय गरेका सम्पूर्ण उडान सञ्चालन गर्न नसक्ने उल्लेख छ। बुद्ध एयरले उडान पुनर्निर्धारण वा रिफन्डका लागि आफ्नो ट्राभल एजेन्सी, अनलाइन पोर्टल वा कल सेन्टरमा सम्पर्क गर्न सम्बन्धित यात्रुहरूलाई विनम्र अनुरोध गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुगली नारायणघाट सडक खण्डमा भारी वर्षा भइरहेको सडक डिभिजन भरतपुरले जनाएको छ। केही बेर अघि यो खण्डमा पर्ने चितवन इच्छा कामना गाउँपालिका 5 तुइनखोला क्षेत्रमा माथिबाट ढुङ्गा खसेको छ। यहाँ सवारी आवागमन एकतर्फी सञ्चालनमा रहेको सडक डिभिजन भरतपुरका इन्जिनियर सिर्जन थापाले जानकारी दिएका छन्। यस खण्डमा पहिरो उच्च जोखिम भएकाले अति आवश्यक अवस्था बाहेक जोखिम मोलेर यात्रा नगर्न यात्रा गर्नुपर्ने भए सम्बन्धित सुरक्षा निकायसँग सामान्य गर्नुहुन सडक डिभिजनले अनुरोध गरेको छ। दर्शकवृन्द, यता मौसमविदहरूले वर्षाको क्रम शनिबार राति अझ बढ्ने र आइतबार बिहानसम्म निरन्तर रहने जनाएका छन्। यस अवधिमा अनावश्यक रूपमा यात्रा नगर्न सरकारी निकायहरूले सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण असोज 18, 19 र 20 गते काठमाडौँ उपत्यका भित्री लामो र छोटो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। बीपी अर्नीको बल्खु, हेटौडा, कान्ति, सीता पाइला, धार्के, चन्द्रगिरी, चितलाङ र नागढुङ्गा मुगलिङ सडक खण्ड सवारी गुड्न नदिने प्राधिकरण निर्णय छ। सडक प्रयोगकर्ताहरू सुरक्षाका लागि सरकारले गरेको यो राम्रो निर्णय। यसको प्रभावकारी कार्यान्वयन निम्ति ट्राफिक प्रहरीहरूले सवारी आवागमन कडाइ गर्नुपर्छ। सर्वसाधारण पनि अटेर नगरी सरकारी निर्देशन पालना गर्नुपर्छ। नियामक निकायले सूचना अटेर गर्दा विगतमा ठूला दुर्घटनाहरू भएका उदाहरण छन्। झ्याप्से खोला दुखान्त त्यसमध्ये एक हो। सूचना अटेर गर्दा कस्तो विपत्ति आइलाग्छ भन्ने पोहोरकै हाम्रो अनुभव छ। प्राधिकरण पूर्व कार्यकारी प्रमुख अनिल पोखरेलले भने बरु राजमार्ग छेकबार राखेर भए पनि कडा नियमन गर्नुपर्छ। दर्शकवृन्द, गत वर्ष असोज 10 देखि 13 गतेसम्म 15 ठाउँमा रेकर्ड ब्रेक वर्षा भएको थियो। काठमाडौँ उपत्यकामा 11 स्थानमा वर्षाले यस अघिको रेकर्ड तोडेको थियो। त्यो 2 दिनको अवधिमा विपदबाट झन्डै 300 जनाको ज्यान गएको थियो। झ्याप्चे खोलामा 3वटा यात्रुवाहक बस सवारी साधन पुरिँदा 35 जनाको मृत्यु भएको थियो। दर्शकवृन्द, त्यति बेला पनि राति सवारी नचलाउने निर्णय भएको थियो। प्राधिकरणले निर्णय गर्ने र जिल्ला प्रशासन कार्यालयहरूले त्यसलाई कार्यान्वयन गराउने हो। तर त्यति बेला सूचना अटेर गर्दा ठूलो विपत्ति निम्ताएको पोखरेलले बताएका छन्। दर्शकवृन्द, यता अविरल वर्षाका कारण काठमाडौँ उपत्यका केही बस्ती डुबान पर्न थालेका छन्। विशेष गरी बागमती किनारका सुकुम्बासी बस्तीहरू डुबान परिरहेका छन्। डुबान जोखिम बढेसँगै ती बस्तीहरू खाली गराउनका लागि नेपाली सेना परिचालन गरिएको छ। सेनाले बस्ती खाली गराउने क्रममा हरेक घरमा चेक गर्ने, आवश्यक पर्ने घर धनीलाई सामान सार्न समेत सहयोग गरिरहेको छ। दर्शकवृन्द, घट स्थापनादेखि विभिन्न नाकाबाट काठमाडौँ छाडेर 3 लाख मानिस फर्कन बाँकी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गत 6 गते असोजदेखि आज बिहानसम्म विभिन्न नाकाबाट 7 लाखभन्दा बढी मानिस काठमाडौँ छाडेका थिए। उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार असोज 6 गतेदेखि आज बिहानसम्म 13 दिनको अवधिमा 1,31,362वटा सवारी साधन मार्फत 7,00,129 जना यात्रु काठमाडौँ छोडेका हुन्। विभिन्न पेसा र व्यवसायका लागि काठमाडौँ आएकाहरू दसैँ मनाउन घर फर्किँदा उपत्यका सुनसान जस्तै बनेको छ। सुवेदीका अनुसार सोही अवधिमा 86,880वटा सवारी साधन मार्फत 3,51,633 जना काठमाडौँ भित्रिएका छन्। असोज 17 गतेदेखि बिहान 6देखि आज बिहान 6 बजेसम्म मात्र 2,496वटा सवारी साधन 11,955 जना काठमाडौँ भित्रिएका छन्, जुन जनसङ्ख्या बढ्दो क्रममा रहेको ट्राफिक प्रहरीले जनाएको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशका विभिन्न ठाउँमा भएको भारी वर्षाका कारण सरकारले असोज 19 र 20 गते सार्वजनिक बिदाको घोषणा गरेको छ। एक सूचना जारी गर्दै गृह मन्त्रालय विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक नेपाल राज्यभरका सबै सरकारी तथा सार्वजनिक निकायहरू बिदा रहने जानकारी दिएको छ।
दर्शकवृन्द, जेनजी आन्दोलनमा घाइते उपचार तथा पुनर्निर्माणका लागि भन्दै एनजिओहरूले पैसा उठाउन थालेको पाइएको छ। सुशासन सेवा प्रवाहमा सुधार, भ्रष्टाचार मुक्त नेपालको मागसहित भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा भएका ज्यान गुमाएकाले परिवारलाई राहत र घाइते व्यक्तिले उपचारका लागि स्वदेश तथा विदेश गैर सरकारी संस्थाले उठाएका छन्। दर्शकवृन्द, सहयोगको रकम सरकारी संयन्त्रबाट जानुपर्ने सरकारसँग समानान्तर र अपारदर्शी ढङ्गले भइरहेको हो। सरकारले असोज 8 गते नै भौतिक पूर्वाधार तथा पुनर्निर्माण कोष गठन गरिसकेको छ। सरकारले नै कोष बनाएर सहयोगको रकम एकदार र पारदर्शी तरिकाले परिचालन गर्ने भने तापनि समानान्तर तरिकाले पैसा उठाउने गरेको पाइएको हो। आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचना पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको व्यवस्था गर्न उक्त कोष खडा गरेको हो। यो रकम भौतिक संरचना पुनर्निर्माण तथा मर्मत, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यलाई तत्काल व्यवस्थित र प्रभावकारी बनाउन प्रयोग हुनेछ। दर्शकवृन्द, यसरी सरकारी संयन्त्रले छलेर पैसा उठाएको पाइएपछि मन्त्रालय आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। समानान्तर र अपारदर्शी ढङ्गले स्रोतको उपयोग हुन नदिने सरकार कटिबद्ध रहेको मन्त्रालय प्रवक्ता टङ्क प्रसाद पाण्डेले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। धनगढीबाट पोखराका लागि छुटेको बा 2 ख 1907 नम्बरको बस आज दिउँसो धनगढीको बोरा डाँडी सडक खण्डमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय प्रहरी निरीक्षक चक्रबहादुर देवाका अनुसार धनगढी उपमहानगरपालिका 4 का 62 वर्षीय गणेश बहादुर साईको मृत्यु भएको बसमा सवार सबै 12 जना घाइते भएका छन्। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। घाइतेहरूको धनगढीका विभिन्न अस्पतालमा उपचार जारी रहेको छ।